एकचोटि उसको अनुहार हेरेर म सोध्न चाहन्छु कि मेरो बच्चा मारेर के पायो भनेर। मेरो बच्चा मारेर उसले के पायो? यदि मदेखि रिस उठाएछ भने मलाई किन बरु मलाई मारे भए उसको बाबाले अर्को बिहे गर्नुहुन्थ्यो होला। त्यत्रो बच्चालाई मार्न सक्ने रिस कस्तो के कुरामा उठ्या थियो? एकचोटि मलाई आएर बरु त्यो रिस यस्तो कुरामा मलाई रिस उठ्या छ भने भए हुन्थ्यो कि त त्यो बच्चादेखि नै रिस उठ्या थियो भने एक चर्कन दुई चर्कन लगाइदिए भए त्यो सानो बच्चा भयो नि एक दुई चर्कन लगाइदिए भए हुन्थ्यो। म आज यो मिडियाबाट के भन्छु भने नि, यदि त्यो बच्चालाई त्यो मान्छेले यदि साँच्ची नै लगेर त्यहाँ हालिदिएको रहेछ जोसुकै भए पनि एक मेरो भित्रबाट चाहिँ के म गर्न सक्छु कि सक्दिनँ, गर्न मिल्छ कि मिल्दैन थाहा छैन। एकचोटि त्यो मान्छेलाई चाहिँ थोरै घाउ बनाएर त्यहाँ एउटा धुलो खोर्सानी र नुन हालेर एकचोटि त्यो पीडा कसरी सहँदा रहेछ त्यो मान्छेले। त्यहाँभित्र कसरी पर्यो, यदि खुल्ला रहेछ भने पनि त्यहाँभित्र परेर त्यो स्ल्याब लाएर त्यो काठ जसरी राख्ने गरेको थियो त्यसरी के गरी भयो। सुतिरहेको छ जसरी प्रायः जस्तो यो टाइममा सुतिरहेको हुन्छ हो, अनि सुतिरहेको जस्तै फिल भइरहेछ कि मलाई अहिले। म आउँदाखेरि यो मैले जुन छोरोलाई ओढाइदिएको ओढ्ने थियो नि, यही ओढ्ने हो ओढाइदिएको, मैले ओढाइदिएको यहाँ आधी थियो, यहाँबाट आधी यहाँसम्म नै लत्रेको थियो कि।
हजुर, कसैले
मैले पाएको छोरोलाई मेरो बुवाले त्यस्तो गर्नुहुन्थ्यो भने मलाई किन,
हो हो अवश्य
मलाई नै हाल्नुहुन्थ्यो होला, खाल्डोमा हाल्नुहुन्थ्यो कि अब त्यसमाथि गाउँमा त जङ्गलहरू धेरै हुन्छ, रुखमा लगेर झुन्याइदिनु हुन्थ्यो होला। पानी लिन जाने बेलामा देखेँ नि, त्योभन्दा मैले
हेर्न सक्नुभयो।
हेरिनँ।
दर्शकबिन, यति बेला हामी तपाईँहरूमाझ बनेपामा भएको यो घटना सम्बन्धी केही भिडियो रिपोर्ट तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। यति बेला हाम्रो क्यामेराको फ्रेममा हुनुहुन्छ उनी बच्चा जो 16 महिने बच्चा पानीमा एउटा सेफ्टी पानीको ट्याङ्कीमा चाहिँ भेटिएको थियो मृतक अवस्थामा। उहाँको मम्मी हुनुहुन्छ हामीसँग। एउटा शोकको घडी छ। कतिपय साथीहरूले भन्नुहोला यस्तो बेलामा किन दुःख दिनुहुन्छ भन्ने खालको कुरा पनि गर्नुहोला होइन, तर यो घटना यस्तो एउटा अलिकति रहस्यमय हामीले भेटेका छौँ, देख्यौँ, हामीलाई लाग्यो। तपाईँले पनि यो भिडियो हेरिसके पछाडि तपाईँलाई पनि रहस्यमय लाग्न सक्छ। त्यही भएर यो परिवारले बाहेक यो कुरालाई, यो घटनामा धेरै बताउन सक्ने र गर्न सक्ने अरू कुरा भने हामीले अरूसँग भेटेनौँ। त्यसै भएर मम्मी अलिकति उहाँको मम्मीसँग हुन त यति बेला एकदमै धेरै रोइरहनु भएको थियो, हामी आएकोदेखि देखिरहेका छौँ होइन। केही कुराकानी गर्न जाँदैछौँ। उहाँमाथि हामीले यसरी सोधपुछ गर्दा उहाँमाथि हुन सक्ने असरहरूमा हामी उहाँसँग र हामी दर्शकहरूसँग पनि क्षमा, पहिले नै हामी क्षमा माग्न चाहन्छौँ र म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी यहाँलाई। अब अरू कुरा धेरै कुरा भनिरहनु भन्दा पनि होइन, अब तपाईँ यो घरमा चाहिँ बस्न थाल्नु भएको कति भयो?
यो घरमा बस्न थालेको अब फागुनमा 2 वर्ष हुन्छ घर।
2 वर्ष हुन्छ।
हजुर
तपाईँ बस्नुभन्दा पहिले तपाईँको श्रीमान बस्नुहुन्थ्यो या सँगै आएर बस्नु?
होइन, त्यतिखेर चाहिँ हामी यहाँ आउने बेला हामी पहिला काठमाडौँमा बस्थ्यौँ नैकापमा।
हजुर
अनि मेरो हस्बेन्ड चाहिँ त्यतिखेर यस्तै वर्कसप नै अफिसमा काम गर्नुहुन्थ्यो, गाडी बनाउने नै काम गर्नुहुन्थ्यो। अनि त्यहाँबाट यो गाडी बनाउने सिलसिलामै यता आफ्नै ग्यारेज खोलेर बस्ने भन्ने कुरा भएर अनि अब यस्तो ठाउँहरू खोज्दा यता बनेपामा ठाउँ भयो, यहाँ मिल्यो। अनि म चाहिँ उहाँदेखिबाट म चाहिँ त्यतिखेर प्रेग्नेन्ट थिएँ कि माघको बेलामा हो। अनि फागुन 23 गते डेलिभरी भयो हो। अनि माघको बेलामा आएर कोठाहरू खोजे बुझेँ, अरू ठाउँमा पाइनँ। अनि त्यसपछि म अब त्यतिखेर औषधिहरू खानुपर्ने हो नि यस्तो भएर अलि यो भएर म फेरि काठमाडौँ नै फर्केँ।
हजुर हजुर।
अनि मेरो हस्बेन्ड चाहिँ अब वर्कसप थियो यतिखेर, त्यतिखेर खोलिसकेको थियो। अनि हजुर आफैले खोलेको हो, अहिले पछि आएर अनि आफैले खोलेको।
तपाईँको आफ्नै वर्कसप छ?
अनि कुरा गर्दाखेरि यहाँ चाहिँ एउटा कोठा छ अरे भन्ने भएर अनि आउनुभएछ।
अनि पछि हामी 2-3 दिन पछिबाट सामानहरू लिएर आयौँ। अनि एउटा मात्रै कोठा थियो त्यतिखेर। आएर एक हप्तापछि मेरो उता चितवनमा नन्दको बिहे पनि थियो। अनि अब डेलिभरी नै उतै गर्ने भन्ने भएर अनि उता गयौँ हामी, चितवन गयौँ, उतै डेलिभरी भयो। अनि जेठको टाइमबाट अनि रेगुलर जस्तै यहाँ कहिले यता कहिले उता त त्यो भइ नै हाल्छ।
हजुर,
अनि रेगुलर नै यहीँ बसिरहेको हो।
जेठदेखि यहीँ हुनुहुन्छ होइन?
हजुर।
जस्तो तपाईँहरू आउँदाखेरि अब भनौँ न यो घरमा भएको समस्या देखियो कि हामीले बाहिरबाट अरू कुनै व्यक्ति आउन सक्छ अथवा सक्दैन, त्यो पनि हामीले हाम्रो धारणा राखिरहेका छैनौँ होइन।
होइन, त्यो बाहिर त्यो मान्छे बाहिरको मान्छे आयो, कतिखेर आयो, यदि आएर भित्र बस्या रहेछ भने नि त्यो कोठा बन्द, मेरो दुईवटा कोठामा उता कोठा म आफैले बन्द गरेर गएको छु।
यहाँ
बुवा सुतिरहनु भएको थियो उता कोठामा, हामी यता सुतेको थियौँ। अनि बुवा उता सुतिरहनु भएको ठाउँमा गएर त्यहाँ बस्ने ठाउँ पनि छैन।
बुवालाई चाहिँ तपाईँले फोन गरेर बोलाउनु भयो अथवा बुवा आफै आउनुभयो अथवा तपाईँको हस्बेन्डले बोलाउनु भयो?
होइन, बुवा आफै आउनुभयो। बुवा बिरामी हुनुहुन्छ, औषधिहरू लिन ओर्न भनेर यहाँ बनेपा एक ठाउँमा कुन ठाउँमा जचाउनुहुन्छ बुवा। अनि प्रायः जस्तो औषधिहरू लिन यहीँ बनेपा नै आउनुहुन्छ। अनि अब यहाँ म यहाँ छु, अनि मेरो बुवाको भान्जा हुनुहुन्छ कि पारिपट्टि अलिकति पर।
हजुर हजुर अँ
अनि यहाँ आएको बेलामा त्यहाँ जानुहुन्छ, त्यहाँ आएको बेलामा यहाँ पनि आउनुहुन्छ। अब कहिले भान्जालाई भेट्न, दाइ पनि बिरामी हुनुहुन्छ, पहिलेदेखि नै बिरामी हुनुहुन्थ्यो, उहाँलाई भेट्न भनेर आउनुहुन्छ। अब यहाँ झन् त्यो सानो छोरो भएपछि सानो बच्चालाई कसको कसको बच्चाको माया लाग्छ भने त्यो त आफ्नै, अनि कस्तो भयो होला के भयो होला भनेर नि हेर्न आउनुहुन्छ।
हजुर
त्यो दिनमा बुवा म यहाँ आउने सुरले आएकै होइन, म गाडीले रोकेन मलाई, उहाँ माथि पुर्याइदियो।
हजुर
मेरो यो खुट्टा सबै यो दुख्यो भन्नुहुन्छ, यो डल्लो परे जस्तो डल्लै पर्छ मेरो भन्नुहुन्थ्यो।
हजुर उभिन सक्नुहुन्न भन्ने कुरा गर्नुभएको थियो। हजुर अँ
अनि म चाहिँ बुवा आउनुभएको दिनमा खोप लाएर आएको थिएँ, फुच्चेलाई आउँदै थिएँ, बुवाले फोन गर्नुभयो, म यहाँ तल आइपुगेको थिएँ।
अँ
अनि अघिल्लो दिनको कुरा, अनि बुवा आउनुभयो नि त अघिल्लो दिन, अनि यो सबै दुख्यो मेरो त, म घर जान्छु भन्नुभयो।
घटना घट्नुभन्दा अगाडि अघिल्लो दिनमा। हजुर हजुर
अनि किन जानु बुवा घरमा, यहाँ बस्यो भयो कि अनि आज गाह्रो भयो भनेर भनिरहनु भएको छ भने। अनि मलाई एकदम लागिरहेछ, निन्द्रा लागिरहेछ, सुत्नु न त, यहाँ सुत्नु नहुने हो र, यहाँ बस्नु नहुने हो र भने। अनि बुवा ढल्किनु भयो, म नि बाबु लिएर, बुवा यता सुत्नु भयो त्यो दिउँसो, म चाहिँ उता बाबुलाई लिएर उतापट्टि बाबुलाई सुताउन लागि अनि उता सुतेको थिएँ। पछि बुवा एकदमै गाह्रो भएर रहेछ, सुतिरहनु भयो, बेलुकासम्म नै सुत्नुभयो। अनि छोरो आफै आएर अनि बुवालाई बोलायो कि उसले बोलायो भने ऊ सुतिसकेपछि यस्तो हचकचाएर बोलाउने त्यस्तो गर्छ।
ए ए बाबुले।
अनि उठाएछ, मलाई छोरोले आएर उठायो, अनि नत्र म बिउजिन्थिनँ अहिलेसम्म भन्नुभयो। अनि बुवा उठेपछि मैले चिया पकाएर लिएर आएर दिएँ। अनि अब त्यो दिन खानासाना खाएर ओरेर सुत्यौँ हामी। मलाई यो गाडीले उहाँ रोकिदिएर म आज यहाँ बस्नु पर्यो, उता जान पर्ने भन्दै हुनुहुन्थ्यो, उता जान्छ।
जस्तै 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 त्यो कुरा बुझ्यौँ। जस्तै यो अलिकति प्रश्न नभएको विषय चाहिँ के छ भने हिजो बिहान पानी थाप्ने कुराहरू, पानी आउने दिन पनि रहेछ होइन।
हजुर।
अनि अब तपाईँहरू सुत्नु भएको थियो, बुवा मात्रै उठिरहनु भएको थियो पानी थाप्नको लागि भन्ने कुरा गर्नुभएको थियो र उतापट्टिको अँ
होइन, पानी थाप्नलाई होइन, बुवा जहिले पनि 3 बजे, 3:30, 4 बजे उठिसक्नुहुन्छ जहिले पनि, चाहे पहिलेदेखि नै हो कि त्यो, म बिहे हुनुभन्दा अगाडिदेखि नै थाहा भएको कुरा हो त्यो।
अँ
अनि बुवा उठ्नुहुन्छ, टोइलेट सोइलेट जाने ओर्ने, अनि चुरोट खानुहुन्छ मेरो बुवाले, चुरोट खाने ओर्ने गरेर बस्नुहुन्छ।
हजुर हजुर अँ
अनि अब आन्टीहरूले पानी लाउनुहुन्छ बेलुका, बेलुका भने बिहानको टाइममा 2-3 बजेतिर कतिखेर पानीको कति के छ त्यो हेरेर अनि त्यही टाइम मिलाएर उठ्नुहुन्छ कि।
हजुर।
अनि आन्टीहरू उठेपछि बाहिर निस्किनु भएछ, मलाई सोध्नुहुन्थ्यो आन्टीले अघिल्लो बेलुकाखेरि, निर्मला कति छ पानी भर्नु तिम्रो भन्। आन्टी धेरै छैन मेरो, यो एउटा जार र अनि बोतलहरू छ, अरू छैन भने। त्यो दिनमा अनि फेरि पानी एकदमै सानो आएछ, एकदमै सानो। अब भाइ पनि काम गरेर थाकेर आइरहेको हुन्छ, पर्दैन यो जार भर्नु रे, जार भरिदिउँ। फेरि म कहिले पनि हामी दुईजना सँगै नै कि त बाबु लिएर अर्थोकै काममा हिँड्नु पर्यो, पानी लिन यस्तो गर्न भने चाहिँ बाबु लिएर दुईजना सँगै कहिल्यै गएको छैन कि बाबु लिएर।
जस्तै अरू बेला पनि पानी लिन जाँदाखेरि तपाईँले बाबु छोडेर जानुहुन्थ्यो?
अरू बेलामा भने कि त बाबाले हेर्ने कि त मैले हेर्ने हो कि। अरू बेलामा भने त्यस्तो गएको छैन, दुईचोटि कि तिनचोटि मात्र गएको छु म बाहिर धारामा पानी लिन भनेर, बाबा चाहिँलाई छोडेर।
बाबु छोडेर? ए बाबा छोडेर।
प्रायः जसो बाबासँगै मान्छ, बाबासँगै बस्ने हो, बाबा बाबा भन्छ, अनि बाबा भएको ठाउँमा जाने बाबा जाने भनेर भन्छ, जतिखेर नै बाबा जाने भन्छ। अनि त्यही भएर नै ऊ बाबा चाहिँ सँगै छोडिदिन्छु, छोडेर जाने गरेको थियो। म जम्मा गनेरै भन्नुपर्दा दुईचोटि तिनचोटिभन्दा बढी गएको छैन। पहिला पनि यो अलि अस्ति नअस्ति नै एकदमै खडेरीको टाइम थियो नि, यो बर्खा हुनुभन्दा अगाडि, पानी पर्नुभन्दा अगाडि, अनि तिनचोटिभन्दा बढी गएको छैन। त्यतिखेर पनि बाबा चाहिँलाई हेर्नु भनेर छोडिदिएर बरु यहाँ नआए पनि म तल ग्यारेजमै लगेर छोडिदिन्थेँ कि।
जस्तै अब यो घरमा तपाईँहरू आइसके पछाडि अरू व्यक्तिहरूलाई तपाईँकै श्रीमानले ल्याउनु भएको भन्ने पनि कुरा छ कि हो?
हजुर।
यो अरू कोठामा बस्नेहरूलाई तपाईँको श्रीमानले कोठा खोजिदिनु भएको भन्ने कुरा छ हो र?
कोठा खोज्या भनेर यो अगाडिपट्टिको जुन अर्को दाइको ग्यारेजमा काम गर्ने भन्नुभयो नि, त्यो दाइलाई पनि पहिलादेखि नै अब यहाँ त पानीको सर्टेज, पानी धेरै भएको ठाउँमा पानी धेरै चलाउने मान्छेलाई त आफैलाई पनि गाह्रो, घरबेटीलाई नि गाह्रो, उनीहरूलाई नि गाह्रो।
हजुर हजुर
धेरै चलाउने मान्छेलाई उनीहरूलाई धेरै चलाउन पाइनँ भन्ने हुन्छ। अनि त्यसपछि अब एक दिन दुई दिन नभन्नेलाई हामीलाई कुनै बेलामा बच्चाको लुगा धुनुपर्छ कि आफ्नै लुगा धुनुपर्छ, अनि कालो काम गर्नुपर्ने हुन्छ, त्यही लुगा धुन केही गर्न पानी नपुग्ला हामीलाई नि, अनि कति पानी चलाएको हामीलाई पुग्दैन भन्ने जस्तो कुरा हुन्छ।
हजुर।
घरबेटीहरूलाई नि राति राति उठेर पानी लाउनु पर्ने हुन्छ, राति राति उठेर पानी लाउनुपर्छ, अनि यिनीहरूले कति खर्च गरे जस्तो पनि हुन्छ। अनि त्यस्तो भन्ने जस्तो हुन्छ। होइन, जे गर्छन् घरबेटीहरूले नै गर्छन्। मैले भने सिधा कुरा म आन्टीलाई पनि, आन्टी मैले यस्तो भने कस्तो के मान्छे हो थाहा छैन भन्थेँ कि यहाँको दाईहरू पहिला सुरुमा असोजमा आउनुभयो, अनि के हो कस्तो हो, मैले चाहिँ त्यो दाईलाई चाहिँ पहिला आफ्नै दाईकोमा ग्यारेजमा काम गरे भएर देख्न देखाएँ, तर त्यति याद गरिनँ।
ए
तर भन्न चाहिँ सुब्बा दाई भनेर सुब्बा दाई भनेर कुरा चाहिँ भइरहन्थ्यो कि।
जस्तै तपाईँहरूको ठिकै छ, जस्तै तपाईँहरूको यहाँ बस्नु भएको छ नि, जति पनि दुई तिनजना हुनुहुन्छ, कतिको मेलमिलाप थियो तपाईँहरूको चाहिँ?
मेलमिलाप त
खासै मेलमिलाप मतलब
होइन, यताको दिदी हामी त एकदमै मिल्ने हो, अनि यताको दिदीसँग पनि त्यस्तो त थिएन। अनि यही एक महिना अगाडि जतिकोमा चाहिँ उहाँले पैसा हरायो भन्ने कुरा गर्नुभएको थियो।
सानो समस्या आयो भन्ने कुरा त्यसमा चाहिँ नबोल्नु भयो भन्ने कुरा छ होइन? त्यही नबोल्ने भन्ने त कुरा त हो होइन?
हजुर हो।
जस्तै अब तपाईँको यो घटना घट्यो दिदी होइन, अलिकति दुःखद पनि घटना हो। तपाईँको एउटा छोरा 16 महिनाको छोरा, त्यो माथि पनि त्यो पानी एउटा ट्याङ्की हो, त्यो सेफ्टी ट्याङ्कीमा होइन, त्यो ढोका त्यसको जुन उठाउनुपर्छ त्यसको ढक्कन नै छ, लगभग 4-5 किलो त हुनसक्छ होइन। अब त्यो बुवा 1 मिनटमा टोयलेट जाँदाखेरिको क्रममा बच्चा चाहिँ हराएको भन्ने कुरा पनि छ होइन। अब तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको कुनै दुश्मन अथवा कसैले गरेको हुनसक्छ अथवा कसरी यो घटना घट्यो जस्तो लाग्छ तपाईँलाई?
मैले त आजसम्म कसैलाई केही गरेको छु जस्तो लाग्दैन, गर्छु जस्तो मेरो फिल पनि छैन। सकेसम्म राम्रै गरौँ होइन, अर्काको नजरमा राम्रो गर्नुपर्छ, अरूलाई राम्रो गर्नुपर्छ, आफूलाई भने जस्तो होस् भन्ने हुन्छ, त्यस्तो फिल छ कि पहिल्यैदेखि नै। म मम्मी पनि यहीँ अगाडि हुनुहुन्छ, मम्मी अरू जे भए नि अरूलाई यस्तो भयो नि भन्ने जस्तो कुरा गर्थेँ म पहिल्यैदेखि नै। अनि मैले धेरै ठुलो सहयोगहरू गर्न नसके नि मैले आफूले गर्न सक्ने जस्तो सहयोगहरू म गरिरहन्थेँ। अनि सकेसम्म राम्रो होस् भन्ने लाग्छ कि मलाई चाहिँ।
तर तपाईँको परिवारमा एउटा दुःख त घट्यो नि त, एउटा घटना त घट्यो नि त होइन?
दुःख घट्यो, तर त्यो कुन बेला मैले के गरेँ कि के भनेँ कि कसलाई के गरेँ त्यो मलाई याद छैन। मैले गरे जस्तो लाग्दैन। यदि चित्त बुझेको थिएन मदेखि, या त अब वर्कसप छ मेरै हस्बेन्डदेखि चित्त नबुझेको थियो भने ए मैसँग आएर तेरो बुढोदेखिबाट मलाई यो कुरामा चित्त बुझेन है भन्या भए, यो कुरामा तेरो बुढोलाई सम्झा भन्या भए हुन्थ्यो।
किन त्यस्तो छ र कुनै त्यस्तो समस्याहरू भएको थियो र?
होइन, यदि रहेछ भने भन्न खोजे त्यस्तो जस्तो त छैन।
ए
अब मदेखि चित्त बुझाएर हुन्छ कसैलाई भनेदेखि मैसँग आएर भन्न पनि सक्थे, या मेरो बुढोलाई मलाई भन्न मन नलागे मेरो बुढोलाई भनेर, ए म तपाईँको बुढीको यस मलाई यो कुरा मन परेन, यो बानी मन परेन भने भए ए तिमीले यस्तो यो बानी चाहिँ सुधार्नु पर्यो अरे है भन्नुहुन्थ्यो। म त्यो आफ्नो मेरो गल्ती सुधार्थेँ नि, तर यो त्यो सम्भवै छैन। यहाँ भित्र मेरो छोरो उठेर गयो त्यहाँ पर्यो भनेर त्यो बन्द भएको ढकनीमा गएर पर्यो भन्नलाई ल मानौँ त्यो खुल्ला रहेछ त्यहाँ पर्यो भने पनि त्यो ढकनी जस्तो गरी पहिला लाउने गरेको थियो त्यसै गरी छ। म पानी लिएर आउँदाखेरि शुद्ध त्यो प्रहरीहरू आउने बेलामा नि अब त्यतिखेरसम्म त अरू अरूले नि हेर्या भन्छन्, म पानी लिएर आउँदा त त्यहाँ कसैलाई हेरेको छैन नि, त्यतिखेर थिएन त्यहाँ, जस्तो पहिला जसरी राख्ने गरेको थियो त्यसै गरी नै राखेको छ।
हजुर हजुर,
त्यहाँभित्र कसरी पर्यो, यदि खुल्ला रहेछ भने पनि त्यहाँभित्र परेर त्यो स्ल्याब लाएर त्यो काठ जसरी राख्ने गरेको थियो त्यसरी के गरी भयो?
सुतिरहेको थियो, सुतिरहेको बच्चा त त्यहाँ जान त सक्दैन होला।
सक्दैन। यदि मेरो छोरो उठेर गएछ मैले भने नि उठेर गएछ र पनि अनि त्यहाँभित्र त्यो खुल्ला रहेछ त्यहाँभित्र परेछ भने त्यो स्ल्याब लाएर त्यो काठ जसरी राख्ने गरेको थियो त्यसरी कसरी भयो?
के छ, तपाईँ त अब आमा हुनुहुन्छ, छोरा कतिको त्यसरी चाहिँ जान सक्छ, कुद्न सक्छ, त्यतिको तगडा होस् लाग्छ?
होइन, हिँड्न चाहिँ हल्का त्यस्तो मेरो छोरो त्यो उचाल्न सक्ने बलियो चाहिँ छैन। भर्खरै बिरामी भएर एक हप्ता भयो होला, एक हप्ता पनि राम्रोसँग भइसकेको छैन। राम्रोसँग खाने ओर्ने खेल्ने गरेर बल्ल अलिअलि खेल्ने ओर्ने बल्ल। अनि म त छक्क परेँ। म बिहानै उताबाट आएपछि त बुवाले खोइ त छोरो लिएर गए होइन भन्नुभयो। अनि खोइ त लिएर गएको छैन नि भनेर भने, अनि खोइ त छोरै छैन नि त भन्नुभयो। आएर हतनपत मैले यो ढोका अगाडि राखिनँ, पल्लो ढोका अगाडि राखेँ त्यो मैले लिएर आएको पानी। त्यतिखेर पनि त्यो बन्द छ, त्यतिखेर याद गरेँ मैले, जाँदाखेरि त याद गरिनँ, तर बन्द भएको बन्द गर्ने 3 जना 4 जनाले त देखेकै छन् बन्द गरे।
जस्तो हराइसके पछाडि तपाईँले यो वरिपरि कोठाहरूमा खोज्नु भएन?
यो कोठामा अब भने बाक्सातिर यो यस्तो यो तल ग्यारेजबाट होइन, अरू कोठामा त मैले हेरिनँ।
तपाईँको आफ्नो कोठा छोडेर अरू कोठाहरूमा खोज्नु भएन?
अनि त्यो मलाई उनै भएन।
तैपनि सानो बच्चा
यताको कोठा चाबी लगाएरै राखेको थियो, पानी लिन सँगै गएको हो। अनि यतापट्टिको हुनुहुन्थ्यो, अब त्यतापट्टि गयो कि के गर्यो मलाई त्यतापट्टिको ध्यानै छैन, त्यो कोठाको मतलबै छैन। यहाँतिर हेरेँ यो बाक्सामा गयो कि भने, यो बाक्सामा चढ्नै सक्दैन मेरो छोरो। यहाँ कि त अर्थोकै कुरा हुनुपर्छ, यहाँ मैले अर्थो कुरा राखेको छैन। अनि उता कोठा चाबी लगाएको छ, त्यो सायद ग्यारेजमा गयो कि बाबा बाबा भनेर ग्यारेज जाने भन्थ्यो भनेर म चाहिँ तल गएँ। बाबा चाहिँलाई फोन गरेर छिटो आइहाल्नु भनेर म दुईचोटि ओहोरदोहोर गरेँ, न छ कि न फेरि न त्यतातिर छ कि मैले उ भयो कि भनेर दुईचोटि ओहोरदोहोर गर्दा बाबा चाहिँ आइपुग्नु भएर अनि फेरि बाबा चाहिँ पनि जानुभयो सँगै। बाबा चाहिँ उतातिर जानुभयो, म यतातिर साइडमा हेरेँ। उतातिर दिदीहरूलाई नि सोधेँ, दिदी यता फुच्चे आएको छ र भने, छैन नि भन।
भनेपछि तपाईँ यता घरमा आउँदाखेरि श्रीमान पनि हुनुहुन्थ्यो अथवा श्रीमान ग्यारेज गइसक्नु भएको थियो?
होइन, पानी लिन सँगै गएको हो। मेरो श्रीमान पछि मलाई बुवाले फोन गर्नुभएको थियो होइन, मैले बुवालाई त फोन गर्नु है बुवा म फुच्चे उठ्यो भनेदेखि यतै आएर सुत्नु भनेर उता कोठाबाट यता ल्याएर उता ढोका चाबी लाएर अनि ढोका बन्द गरेर गएको म। अनि बुवाले फोन गर्नुभयो, छोरो उठेछ क्यारे भनेर फोन नउठाइकन त्यसै हिँड्ने विचार थियो, अनि त्यही पनि उठाइदिउँ न भनेर फोन उठाएँ। अनि के भन्नुभयो, मैले साउन्ड नै पुगेन त्यहाँ के, कस्तो क्वार क्वार गरेर कस्तो त्यो त नेटवर्कको प्रब्लम भनौँ भने नि, नेटवर्कको प्रब्लमले गर्दा अलिक कस्तो त्यो अलि जिगज्याग आउँछ नि त, त्यो साउन्ड पनि भएन कि त्यतिखेर, बुझिएन।
बुझिएन।
अनि त्यहाँबाट फेरि मेरो हस्बेन्डलाई दिएँ, उहाँले नि बुझ्नु भएन अरे। अनि फेरि मैले फोन गरेँ, फोन काटे काटे गरेँ दुईचोटि गर्दाखेरि अनि ल जानु पऱ्यो भनेर दुईवटा बोतल भर्नु भएको थियो, बोतल जति लिएर जान्छु भनेर अनि बोतल लिएर आउँदाखेरि रोएको साउन्ड सुनि म उताको फुच्चे रोएको रहेछ, चाबी लाएर फुच्चे सुति नै रहेको थियो भित्र। अनि ऊ चाहिँ उठेर रोएको रहेछ, ऊ फुच्चे रोइरहेछ रहेछ, त्यही भएर पो बुवाले फोन गर्नुभयो भनेर त्यो ओह्रालो झर्दा झर्दै नै अनि हाम्रो नानी उठ्यो कि भने तपाईँको नानी त होइन, त्यो झ्यालनिर आयो, तपाईँको नानी त होइन, सुनिहाल्थ्यो नि यहाँबाट भने सर सर आउँदाखेरि बुवाले त्यसो भन्दाखेरि त कसलाई गेस गर्नु, कसलाई भन्नु, आँखाले देखा होइन यसले हो भन्नलाई
आँखाले देख्नु भएको छैन यसरी भन्नलाई होइन?
छैन, यस्तो भन्नलाई।
तर अब जस्तै तपाईँहरूको बच्चा त एउटा सहमतिमा चाहिँ बच्चा पाउनु भएको थियो नि होइन, के थियो त्यो चाहिँ अलिकति पारिवारिक
हजुर हजुर, हामीले बिहे गरेको
यो पानी खानुहोस् दिदी,
यो तपाईँ खानु, तपाईँ त्यो यो आमालाई दिनु, यो बहिनीलाई दिनुहोस्।
लिनुहोस्। जस्तै बच्चा जन्माउँदा तपाईँहरूको चाहिँ सहमतिमा थियो अथवा के थियो त्यो पनि अलिकति खुलाउनुहोस् न।
सहमतिमा पहिला सुरुमा चाहिँ हामीले यो अहिले बच्चा नपाउने भन्ने कुरा गऱ्यौँ होइन। अनि 2 वर्षपछिबाट चाहिँ अब चाहिँ घरबाट त मम्मीहरूले होइन एउटा नाति नातिना जे भए नि सुरुमै राम्रो भएको राम्रो भन्नुहुन्थ्यो। अनि होइन मम्मी, अहिलेको जमानामा पनि सुरुमै गरेर के गर्नु, छोराको पनि राम्रो कमाइ छैन, आफूले पनि केही गरेको छैन भने अनि भन्ने त्यसरी टार्दा टार्दै अनि 2 वर्षपछि चाहिँ ल हुन्छ नि त भनेर अनि सहमतिमै
कति समय बिहाको?
2 वर्ष भएपछि 2 वर्ष फागुनमा 2 वर्ष पुग्थ्यो भने बाबु चाहिँ असारमा गर्भ, असार भनौँ साउनको टाइममा गर्भमा थियो।
सहरमा? ए, जस्तै हजुरहरूको आफ्नै वर्कसप पनि छन्, त्यहाँ पनि काम गर्ने व्यक्तिहरू पनि छन् होला होइन।
हजुर
अब कहिलेकाहीँ त्यस्ता समस्याहरू पनि धेरै आइरहेको हामीले देखिरहेका छौँ होइन। कहिलेकाहीँ समस्या एकतिर अनि त्यस पछाडि परिवारका व्यक्तिहरूलाई टार्गेट पनि गरिरहेको पनि हामीले देखेका छौँ, तपाईँले पनि सुन्नु भएको छ होइन।
हजुर।
के छ तपाईँको वर्कसपमा त्यहाँ काम गर्दै जाँदा कुनै झगडा श्रीमान श्रीमती अथवा तपाईँको अथवा त्यहाँ काम गर्ने व्यक्ति श्रीमानसँग कोही छ त्यस्तो नराम्रो सुन्नु भएको छ, याद छ?
म त ग्यारेजमा जाने भनेको अहिले पछिको टाइममा यो छोरो पुर्याउनु जान थाले, पुर्याउने भएर जान थाले, नत्र म त्यो ग्यारेजतिर जान्थिनँ। त्यतातिर झगडा मेरो कसैसँग पनि परेको छैन, श्रीमानको पनि परेको छ जस्तो मलाई लाग्दैन।
श्रीमानको हुन्छ नि कुराहरू काम गर्दै जाँदा।
परेको थियो भने मेरो श्रीमान नै नभने पनि अरूले त पक्कै यस्तो भयो भन्थ्यो, त्यही पनि धेरै टाढा होइन यहाँको, त्यहाँ थाहा हुन्थ्यो।
त्यही त, अब हेर्नुहोस् न, एउटा 16 महिनाको बच्चा जस्तो आफू सरको मान्छेसँग दुश्मनी गरिन्छ होइन, यदि दुश्मन छ भने होइन, त्यसको बच्चालाई नै एउटा मार्नुपर्छ अथवा यसलाई नै केही गर्नुपर्छ भन्ने सोच भनेको एकदमै त्यो दुश्मन होइन, त्यो दुश्मनभन्दा धेरै ठुलो दुश्मन भन्नुपर्ने हुन्छ त्यसलाई होइन। त्यस्तो तपाईँको परिवारमा को चाहिँ बन्यो होला जस्तो लाग्छ तपाईँले याद नगर्नु भएको त्यो कुराहरू?
त्यही त मैले भने नि, मैले
किनकि तपाईँको झ्यालबाट कसैले तान्ने अवस्था पनि छैन, झ्याल पनि पुरै ग्रिल भएको छ होइन।
ग्रिल छ,
अब एक मिनट बुवा पिसाब फेरेर आउँदाखेरि बच्चा गायब हुनु भनेको त त्यो मान्छे घरभित्रबाट, यो फ्लाइटभित्रबाट बाहिरको मान्छेले त्यो कुरा गर्न असम्भव जस्तो हामीले पनि मानिरहेको छौँ।
त्यो सम्भवै छैन, त्यो सम्भवको कुरै होइन नि, त्यो सम्भवको कुरा नै छँदै छैन। बाबु उठेर गयो त्यो पनि सम्भव होइन। अनि यहाँबाट अब तपाईँले भन्नुभयो नि यहाँबाट तानेर लग्यो कि भन्नलाई नि देखिहाल्नुभयो झ्याल ग्रिल छ सबै। त्यो भयो कसरी, म आफै नै यो सपना हो कि विपना जस्तो लागिरहेछ क्या अझै। मेरो छोरो नसुतिरहेछ कि जस्तो, सुतिरहेछ जस्तो, प्रायः जस्तो यो टाइममा सुतिरहेको हुन्छ हो, अनि सुतिरह जस्तै फिल भइरहेछ कि मलाई अहिले।
जस्तै कुनै टाइम बाबु होइन बाहिर खेल्न गएको, त्यतिखेर कसैले चाहिँ कसैको भनौँ न एउटा कुनै कसै कोठा, यो कोठाभित्र कुनै गएको अनि कसैले कराएको अथवा केही नराम्रो गरेको तपाईँले याद छ? त्यस्तो छ व्यवहारहरू पाउनु भएको छ
त्यो मैले अब भन्दा राम्रो हुन्छ कि के हुन्छ त्यो मलाई थाहा छैन है।
तपाईँले? होइन, तपाईँले आज भन्नुहोस् त्यो कुराहरू जुन कुराले तपाईँको छोरा गुमाउनु भएको छ होइन। एउटा हामीले के बुझेको छौँ भने यो बाहिरबाट आउने यसमा सम्भावना भन्दा निकै कम देखिएको छ।
त्यो हजुर
तपाईँ आफै पनि भन्नुभएको छ र हामीले पनि यो चाहिँ हामी भन्न सक्छौँ बाहिरबाट सायद कम मान्छे आयो होला नि भन्न चाहिँ। त्यही भएर त्यो प्लिज तपाईँले एउटा आमा हुनुहुन्छ, तपाईँ छातीमाथि एउटा ढुङ्गा राखिरहनु भएको छ, यतिखेर तपाईँले बोल्दाखेरि पनि तपाईँलाई धेरै समस्या भइरहेको छ, हामीले बुझेको छौँ यो कुरालाई होइन।
हजुर,
तर त्यो चिज प्लिज भन्नुहोस् न।
यही यताको दिदीको छोरी पनि यहाँ आउँछ, तपाईँले अघि पनि देख्नुभयो, त्यो दिदीको छोरी आउँछ, टिभी हेर्ने ओर्ने भन्छ, यहाँ हेर्छ बस्छ। यो टिभी जोडेको पनि धेरै भएको छैन। अनि यो बाबुले टिभी जोडेर बसेपछि अलि ऊ हुने रहेछ भनेर अनि यता ऊबाट दाईहरूबाट नै यो भएको हो, हामी आफूले दाईहरूले जोडिदिनु भएको हो कि मम्मी बुवाहरूबाट।
हजुर। ए ए हजुर।
अनि त्यसपछि ऊ टिभी हेर्न आउने भनेर हेर्थ्यो बस्थ्यो। पहिला उता पनि आउँथ्यो। अनि जब त्यो हरायो भने त्यो फुच्चे आउँथ्यो, त्यही पनि म वास्तै गर्थेन कि। जब त्यो बच्चा आएर यहाँबाट के टिपेर जाला भोलि मैले ल चोर्या भन्न मिल्दैन, उताबाट के ल्याएर यहाँ खसाल्ला चोर्या भन्ला अथवा के भन्ला भन्ने एकचोटि भइसकेपछि त्यो बारम्बार हुन्छ भने नहोला भन्न सकिँदैन।
हजुर। आरोप लगाउला। हजुर हजुर। सकिँदैन। हजुर
अनि त्यही भएर मलाई वास्तै लाग्थेन, म अनि त्यही भएर ढोका बन्दै राख्थेँ कि।
हजुर
अनि यहाँनिर यो जुन मूल ढोका देख्नुभयो नि, त्योभन्दा बाहिर त्यो जाली ढोका, त्यो ढुङ्गा अडाएर राखेको छ।
हजुर हजुर हजुर।
अस्ति 2 दिन 3 दिन 4 दिन मात्र भयो, धेरै भएको छैन। यस्तो त्यो यस्तो यस्तो ढ्वाङ ढ्वाङ यस्तो यस्तरी हान्दाखेरि त त्यो ढुङ्गा त हल्लिन्छ, खस्छ, मेरो बच्चा त हुत्तिएर लड्छ नि।
लड्छ।
अनि म बाहिर भएको भएर अनि त्यो ढुङ्गा निकाल्दैन मैले ढोका बन्द गरेँ। यतापट्टिको त्यो अघिको दिदी हुनुहुन्थ्यो, त्यो दिदीले खोल्नु भएछ।
हजुर हजुर।
अनि दिदी यो बन्द गरिदिनु न, त्यो दिदी टोइलेट जानुभएको थियो, दिदी यो बन्द गरिदिनु न, मैले त्यो यो बच्चा नआओस् भनेर होइन बन्द गरेँ, दिदी यो बन्द गरिदिनु न, अहिले त्यो ढुङ्गा भएर लड्यो भने फेरि टेन्सन हुन्छ, बच्चा कति बिरामी भइरहेछ भन्ने त्यो दिदीले बन्द गर्नु। अनि त्यो फुच्चे आएर रोइरहेको थियो, त्यो बच्चा बच्चा छ झगडा गर्ला होला, उसको मम्मी बाथरुम गइरहेछ, बाहिर आउनु मन भयो मम्मीले लिएर आउँछ, नत्र त्यो त्यति भइसकेपछि त्यो बच्चामा हामीले त्यति इन्ट्रेस्ट देखाउनु, मलाई चाहिँ त्यस्तो लाग्छ कि त्यो बच्चामा त्यो इन्ट्रेस्ट देखाउनै मनै भएन। बच्चा भने चाहिँ मलाई एकदम माया लाग्छ, चाहे त्यो सबैलाई नै लाग्छ, नलाग्ने होइन बच्चा भन्ने चिजलाई होइन। अनि मैले चाहिँ त्यो वास्तै गरेर ढोका खोल्नतिर ध्यानै दिइनँ कि, ढोका खोलिदिनु पनि भनिनँ मैले, ढोका पनि खोलिनँ। आउने भए मैले मनमा चाहिँ सोचेर आउने भए उसकै आमाले लिएर आउँछ भनेर बच्चाहरू खेल्दा ओर्दा मतलब गरेको छैन मैले, ए मेरो बच्चासँग किन खेल्दा यस्तो उस्तो केही भनेको छैन, मेरो बच्चा गएर जान्छ, सानो बच्चा छ, त नजा भन्दाखेरि बुझ्ने खालको छ, बुझ्ने भए पो ल त नजा है भन्नु, नत्र भए त भनिन्थ्यो कि नजाऊ है भनिन्थ्यो होला।
हजुर।
अनि त्यो सानो नबुझ्ने बच्चाहरू छ, कसलाई के भन्नु भने चुप लाएर बरु आफ्नै ढोका बन्द गर्ने बस्ने गर्थेँ। अनि त्यो दिनमा त्यो बच्चा रोएको भएर चाहिँ अब उसले चाहिँ सम्झ्यो होला कि हामीले चाहिँ उसको बच्चालाई बाहिर आउन नदिएर ढोका बन्द गरे भन्ने जसलाई फुटाइँदैन भनेर सुनेँ कि मैले, त्यो दिदीले पनि सायद त्यही नै भन्नुभयो होला, फुटाइ त्यहाँ आएर रोइरहेछ।
ए ए मतलब ढोका फुटाइदिए भन्ने कुरा।
अनि हातले देखाएर उसले त्यो राम्रोसँग क्लियर बोल्न सक्दैन नि त, अनि यसरी हात देखाएर के भन्यो मैले बुझिनँ, अनि फुटाइदिएन भने मात्रै सुनेँ।
सक्दैन नि त 2 वर्ष बच्चाले।
अनि सरासर गएर ढोका बन्द गरेर बस्या उनीहरू, अनि बाहिर आउन नदिया भनेर हामीले ढोका बन्द गरे भनेर रिसाएको रहेछ कि भने जेसुकै होस् भनेर बस्यौँ फेरि। अनि त्यसकै भोलिपल्ट हो कि कहिले हो, अनि त्यही दिदीको छोरी मेरो छोरो त्यहाँ ढोकामा गएर उभिएर बसिरहेको रहेछ। अनि ढोका त्यहाँ छँदा छँदै बरु हटाइदिएर लाए भए हुन्थ्यो, त्यहाँ छँदा छँदै त्यहाँ त्यसरी ढोका लगाइदियो। अनि अलि अगाडि पनि त्यस्तै नै हुन्थ्यो।
मान्छे केही समस्या कहिलेकाहीँ बच्चाहरूमा त्यो नराम्रो व्यवहार जस्तो तपाईँले पाउनुभयो।
अनि हजुर त्यस्तो हुन्थ्यो। अनि यतापट्टिको दिदीहरूसँग पनि झगडा भयो है उनीहरूको। मैले अर्काको कुरा यसरी किन गरे भन्ने जस्तो होला कोही कसैलाई, अथवा उनीहरूलाई नै मेरो कुरा किन जोसँग जे भए पनि के मतलब भन्ने जस्तो होला, तर उनीहरूसँग नै झगडा भएको थियो कि।
ए फेरि दुईजना झगडा गर्नुभयो।
हजुर यतापट्टिको
के नि मतलब सब केही थाहा भयो तपाईँलाई?
यस्तै त्यो केही न्यु भने सानो सानो कुरामा न्यु नै भइरहेको थियो। मैले भने नि अघि पानीकै कुरामा नि सानो कोहीले धेरै चलाउला कोहीले थोरै चलाउला, त्यो थोरै चलाउनेले कुनै दिन धेरै चाहिएला, उसलाई धेरै चाहियो बेलामा उसलाई त रिस उठ्छ, सधैँ मैले थोरै चलाइरहेको छ आज एक दिन धेरै चलाउँदाखेरि भन्ने चलाउँछु भन्दाखेरि यस्तो भयो भन्ने जस्तो कुराहरूमा सानो सानो कुरामा ऊ भइ नै हुन्थ्यो, चित्त तै पनि नबोली नबोली बसिन्थ्यो। अनि त्यो बेलामा छोरीले झगडा गरी भनेर त्यो दाइले बाहिर निकाल्नु भएको छ। त्यो दिन चाहिँ मेरो बुढो नै आइसक्नु भएको थियो बाहिर, हामी यहीँ बसिरहेको थियो। अनि त्यसपछि ऊ गरे यता बाहिर निकाल्नु भयो, हामीलाई थाहा छ कि त्यो हेरेको चाहिँ छैनौँ, हामी टिभी हेरेर बसिरहेको छौँ, छोरो छ त्यहीँ पनि, अनि बाहिर हेरेको छैनौँ, बाहिर निकालेको छ। अनि त्यसपछि छोरोलाई तान्दै लगेर रोको अरे सुन्यो भने भोलिपल्ट पो यतापट्टिको दिदीले यतापट्टिको दाइ बाहिर नि म कस्तो मैले मेरो छोरीलाई लिएर आउनु नपाउने, उनीहरूको छोरोलाई मैले के हो गर्नु भन्दै कराउँदै निस्किनु भयो। किन के भएर दाइ भने मैले मेरो छोरीलाई तानेर बाहिर ल्याउन पाउँदिनँ, मैले खेलाउन पाउँदिनँ, मैले उसको छोरोलाई केही गरेकै छैन त उसको झगडा गरे भएर मेरो उस बाबुले कुट्या छोया भने हो कि खै के भनेर रोको यो चाहिँ सुन्या हो, तर के भयो त हामीले देखेनौँ नि। बाबुले नानीलाई कुट्या भने हो कि के भने हो। अनि त्यसपछि फेरि अब त्यो नानी बच्चा त हो, नानीले बाबुलाई कुट्छ भनेर अनि बाहिर आफ्नो बच्चा नराम्रो हुन्छ भनेर मैले तानेर ल्याउँदा उसलाई भयो नराम्रो गर्यो, उसको बच्चालाई मात्र राम्रो गर्नु भन्छ, मेरो बच्चालाई चाहिँ मेरो बच्चाको माया लाग्दैन भन्ने कुरा गर्नु त्यतिखेर त्यस्तो भयो।
हजुर हजुर।
अनि पछि के कुरामा डिस्कस भयो त्यति याद भएन मलाई।
ए भनेपछि अलिकति केही सानसानो कुरामा यहाँ ठडाठुटो चाहिँ परिरहेको अवस्था थियो होइन।
परिरहेको थियो
जस्तो ठिकै छ, अन्तिममा छौँ, तपाईँलाई धेरै गाह्रो भएर छ, हामीले देखिरहेछौँ होइन। अब छोरा गुमाउनु भएको छ, माया ममता छोराछोरीमाथि कसको हुँदैन र होइन। त्यो चिज हामी तपाईँलाई मैले बोलेर भन्दा पनि तपाईँको मनमा त्यो छ होइन, पीडा तपाईँले अघि भनिसक्नु भएको छ, त्यो जति पीडा मलाई यो बोल्दा के होला र होइन भनेर नै बोलिरहनु भएको छ होइन। तैपनि एउटा छोरा जो सुताएर तपाईँ चाहिँ पानी लिन जानुभयो अथवा श्रीमान पनि जानुभएको छ है, बुवा हुनुहुन्थ्यो, बुवाको एउटा चाहिँ बुवाले हेर्नुहुन्छ भनेर तपाईँ जानुभयो, बुवा पनि पिसाब फेर्न लगभग बाबु मलाई 30 सेकेन्डदेखि 1 मिनट पनि लाग्दैन होला त्यतिखेर मेरो नाति।
लगभग 1 मिनट 2 मिनट लागेछ भने पनि त्यति टाइममा त्यो कस्तो शक्ति भए मान्छे रहेछ भन्छु कि म। अब त्यो भगवानै मान्छेको रूप लिएर आएर त्यो टप्प त्यो चुम्बकले ताने जस्तो भयो कि यो त होइन। सुतिरहेको बच्चा बुवा बाथरुम जानुभयो, बाथरुम जानु भएपछि मेरो हस्बेन्ड फेरि यहीँ अलिकति तलपट्टि छ एउटा धारा पानी लिन आउने, त्यहाँबाट माथि मुहानबाटै आएको पानी छ अर्को, अनि त्यहाँ छुट्याएपछि तल आउँदैन, अनि त्यहाँबाट आधी जार पानी भएछ, अनि यतापट्टिको कोठाको थियो, यतापट्टि ल्याएर दिदीलाई दिनुभएछ। एकछिनपछि आउनुभयो अरे, बुवा बाथरुममा हुनुहुन्थ्यो, अनि त्यहाँबाट हेर्नुभयो अरे म आउँदाखेरि यो मैले जुन छोरोलाई ओढाइदिएको ओढ्ने थियो नि, यही ओढ्ने हो ओढाइदिएको, मैले ओढाइदिएको यहाँ आधी थियो, यहाँबाट आधी यहाँसम्म नै लत्रेको थियो कि यस्तो लत्रेको थियो।
हजुर कसैले बोकेर लिएर गए जस्तो, ताने जस्तो।
म त अनि आउँदा मैले देख्दा अनि मैले अघि भर्खर हाम्रो गङ्गा मिस हुनुहुन्छ नि, गङ्गा मिसले कुरा गर्दाखेरि त्यतिखेर मलाई त्यो सोध्ने याद पनि भएन, कसरी देख्नु भएको थियो तपाईँले भनेर सोधेँ त्यतिखेरै। अनि यस्तै ओढ्नी यस्तै नै थियो भन्नु। त्यसो भए मेरो हस्बेन्ड आउनुभन्दा अगाडि, बुवा जाने बित्तिकै हस्बेन्ड आउनुभन्दा अगाडि त्यो बच्चा थिएन भन्ने जस्तो कुरा भयो कि। मेरो हस्बेन्ड आए भित्र छिर्नु भएन, भित्र छिर्ने नै भएन, त्यो थोरै ग्याप पारेर हेर्नु भयो अरे।
हस्बेन्ड जब आउनुभयो भित्र छिर्नु भयो भएन
अनि त्यो ओढ्नी त्यस्तो मात्र, फेरि छोरोलाई राम्रोसँग याद गर्नु भएन अरे।
हस्बेन्डले?
हजुर याद गर्नु भएन अरे, ओढ्नी यस्तो लत्रेको थियो, तिमीले त्यसै गरी ओढाएर गयो होला भने छोरो यहीँ रहेछ भनेर ओढ्नी ओढिरहेछ भन्ने भएर अनि त्यतिकै जानुभयो अरे। अनि बुवाले त्यो जार हुन्छ नि, त्यो जार देख्नु भएको थियो अरे। अब त्यो बुवा मेरो हस्बेन्ड जाने र बुवा आउँदाखेरि त लाने कुरै छैन, त्यो त बिचको टाइम मेरो हस्बेन्ड आइपुग्नुभन्दा अगाडि र बुवा जाने बित्तिकैको
एक मिनटमा सुन्नु न, त्यो त हामीले बुझ्यौँ, एक मिनटमा त्यो टोयलेटमा जाँदा बच्चा लगेर त्यसमा लगेर खाल्टोमा हाल्न, मतलब त्यो पानी सेफ्टी ट्याङ्कीमा लगेर हाल्न सकिन्छ?
त्यो सम्मको कुरै छैन त्यस्तो।
तपाईँले भनेको आधारले त्यसरी चाहिँ त्यो देखियो होइन, एउटा त्यो प्रक्रिया यहाँनिर त्यो खालको देखियो होइन।
हजुर त्यो हजुर
हस्बेन्ड तपाईँको आउनु भएन, तर हस्बेन्ड आउनुभन्दा अगाडि र टोयलेटमा जानु, बुवा चाहिँ टोयलेट गइसके पछाडि त्यो बिचमा भएको हो भन्ने कि
भएको जस्तै देख्यो। अब याद गर्नु भएन रे है, मैले आउँदाखेरि ओन्ली जस्तो रे लत्र पारेको थियो नि, यस्तो लामो पारेको, त्यस्तो पारेर गएको थिइनँ। अनि थिएन त्यस्तो पारेर बुवाले पनि त्यो भुइँमा लतारेर त जानु भएन। छन चाहिँ खाटदेखिबाटै अब त्यो मर्ने हो, ओर्ने ओर्ने हो नि त। अनि यहाँदेखिबाट आधी उहाँ त पुग्छ नि भुइँमा त, त्यसरी त पक्कै छोड्नु भएन बुवाले, माथि उचालेर ओरेर हिँड्या देखेको छु। अनि त्यस्तै नै थियो भन्नुभयो। छोरालाई चाहिँ याद गरिनँ, ओर्ने देखा भएर मैले छोरो छ भन्ने भएर हिँड्या हो है भन्नुभयो कि। अनि
मान्छे उहाँ चाहिँ त्यो छोरो छ जस्तो लागेर उहाँ आफ्नो काममा जानुभयो।
हजुर पानी लिन फेरि दोहोऱ्याएर जानुभयो। अनि त्यतिखेर बुवा निस्किनु भएको थियो अरे। त्यतिखेर बुवा
अब यस्तो छ कि अब यो घरभित्रको कुरा छ होइन, यहाँ कसैले न कसैले कुरा लुकाइरहेछ कि।
कसले
तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? हामी चाहिँ यो कुरामा चाहिँ अलिकति हामीलाई शङ्का लागेको चाहिँ कसैले न कसैले कुरा लुकाएको छ।
त्यही नै त्यो कुरा लुकाएकै नै छ त छ होइन, नत्र भए त अब कुरा यो बाहिरको मान्छे आएर भन्ने कुरा होइन, हुने कुरा होइन। मेरो अब बाउ चाहिँ हेर्न आएर रहेछ न, बाउले के भन्ने भए हुने हो नि बाबा बाबा भनेर त्यस्तो पछ्याउँथ्यो एकदमै। फेरि मेरो हस्बेन्डलाई पनि पहिल्यैदेखि नै अब त बच्चा पाउनु पर्ने हो नि त्यस्तो कुरा गर्नुहुन्थ्यो कि। अनि त्यसपछि त्यसै गरी जिस्किनुहुन्थ्यो। बच्चालाई एकदमै माया गर्नुहुन्थ्यो, एकदमै माया गर्नुहुन्थ्यो। बाउले भनौँ भने त्यो गर्न सक्ने आँटै होइन। मेरो बुवाले भन्नुहुन्छ भने मैले पाएको छोरोलाई मेरो बुवाले त्यस्तो गर्नुहुन्थ्यो भने मलाई किन,
हो हो अवश्य।
मलाई नै हाल्नुहुन्थ्यो होला, खाल्डोमा हाल्नुहुन्थ्यो कि। अब त्यसमाथि गाउँमा त जङ्गलहरू धेरै हुन्छ, रुखमा लगेर झुन्याइदिनु हुन्थ्यो होला, कतिको घाँटी रेटेर फाले अरे त्यस्तो भन्ने न्युजहरू धेरै आइरहेछ नि त अहिले।
हजुर
अनि त्यस्तै गर्न सक्नुहुन्थ्यो होला। हात हतियारहरू त गाउँमा त झन् घाँस काट्ने यताउता भन्ने धेरै हुन्छ, अनि त्यसबाट नि हुन्थ्यो होला, अथवा घाँटी निचारेर मार्न सक्नुहुन्थ्यो होला, जे पनि गर्न सक्नुहुन्थ्यो नि होइन र।
हजुर
मेरो बुवाले गर्न सक्नुहुन्थ्यो भने, त्यो छोरोलाई त्यति गर्न सक्नुहुन्थ्यो भने त्यो म विश्वासै गर्न सक्दिनँ।
हजुर।
गर्नु त गर्यो, तर कसले गर्यो त्यो ऊ नै छैन। अब बुवा पनि खोज्नुहुन्छ, मेरो हस्बेन्ड पनि आएर खोज्दै हुनुहुन्छ। अनि अब त्यो ट्याङ्कीमा आएर हेर्दाखेरि पहिला बच्चा छैन, पछि हामी यता पुलिस लिएर आउँदाखेरि यहाँ बच्चा भेटियो भनेपछि मैले चाहिँ हेरिनँ है त्यो ट्याङ्कीमा, मेरो उ नै छैन, त्यो शङ्का लाग्ने उ नै भएन कि त्यहाँनिर छ भन्दाखेरि एकचोटि म आफै त्यहाँभित्र डुबाउँ कि जस्तो लाग्थ्यो कि, लागेको थियो कि एकचोटि।
बच्चा जब त्यहाँ भेटियो प्रशासन आए पछाडि होइन, प्रशासनले पनि केही कुरा त तपाईँलाई अथवा तपाईँको परिवारलाई भनेको छ होला नि त, रिपोर्टहरूको कुरा त अब केही आउनु बाँकी पनि छ होला। प्रारम्भिक हिसाबमा उसले चाहिँ बच्चाको सास यसरी गएको अथवा सुतेको अवस्थामा पानीमा लगेर हालेको अथवा कुनै त्यस्तो कुराहरू
यो त म त त्यो बच्चा यहाँभित्र छ भन्ने भइसकेपछि म आफूले आफूलाई कन्ट्रोल गर्न सकेको थिइनँ त्यतिखेर। त्यो सोचेकै कुरा थिएन कि मेरो छोरो गयो त कहाँ गयो, कसले बोकेर गयो, त्यत्रो सानो बच्चा फेरि त्यसपछि यहाँ ग्यारेजतिर गाडी लिएर आउने मान्छेहरू दुनियाँले देखिरहेछन्, चिनेका छन् सबैले, फलानुको छोरो हो भन्ने थाहा छ, मलाई नचिने नि मेरो हस्बेन्डलाई त चिन्छन् नि त। अनि त्यसमाथि नि यो बनेपा एरियामा मैले नचिने पनि मलाई चिन्नेहरू छन् कि प्रायः जस्तो मेरो माइती यता शङ्खुपट्टिकै मान्छेहरू हुनुहुँदो रहेछ। कति मैले हिजो पनि कति नचिने, मैले नचिनेको मान्छेहरू, नानी तिमी पो रहेछौ, मैले त को होला भन्ठाने भन्ने कोही नानी मैले तिमीलाई देखिरहेको थियो, चिन्या हो तिमीलाई मैले भने, मैले पो नचिन्या रहेछु त, मलाई चिन्ने त छ नि, म त बच्चा बोकेर तरकारी लिन कहिले के लिन भनेर म हिँडिरहन्छु नि, मलाई त देखाएको छ नि बच्चासँग।
जस्तै अब अन्तिममा छौँ होइन, अब तपाईँलाई धेरै गाह्रो पनि भइसक्यो होइन, तपाईँले बच्चाको लास हेर्नुभयो कि भएन?
मैले जति त्यो पानी लिन जाने बेलामा देखेँ नि, त्योभन्दा मैले
हेर्न सक्नु भएन।
नै मैले हेरिनँ म। अनि त्यसपछि अब पोस्टमार्टम गर्न लाने भन्ने कुरा गरेँ, होइन म नै जान्छु भने, अनि त्यतिखेर मलाई लानु भएन कि।
ठिकै छ, शोकमा हुनुहुन्छ, केही जानकारी दिनुभयो, एउटा मन दुखेर भित्र रोएर भने पनि एउटा सरसर्ती तपाईँले जति बुझ्नु भएको थियो यो कुरालाई, कसरी यो घटना घट्यो भन्ने कुरा तपाईँ पनि असन्तुष्टि जनाएर पनि हामीलाई केही जानकारी भने दिनुभयो होइन। शोकमा हुनुहुन्छ, तपाईँलाई यो धैर्य धारण गर्ने शक्ति दियोस् भगवान्ले, हामी पनि यही कामना गर्न चाहन्छौँ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you यसको लागि। अनि अब मैले यो इन्टरभ्यू दिएर पनि मेरो छोरो फर्केर पनि आउने होइन, त्यो कसले गरेको हो, चाहे त्यो जोसुकै होस् न, अहिले बाउ आमा दिदी बहिनी मेरो फलानु इष्टमित्र यता उता भनेर विश्वास गर्ने कुनै हुनै छैन। तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूले त धेरै न्युजहरू बनाइरहनु भएको छ, यस्तो भयो अरे बाउबाट छोरी, छोराबाट आमा, आमाबाट बुहारी, बुहारीहरूबाट सासू ससुरा, यस्तो भन्ने कुराहरू धेरै न्युजहरू आइरहेछ। को हो त? यदि मैले मानौ मैले रे छ माथि त्यति दया माया रहेनछ, मेरो बच्चामाथि मैले नै लगेर त्यहाँ हालेर छु भने त्यो, अथवा उसको बाबाले नै या मेरो बुवाले होस्, यहाँ बसेको अरू कोठामा बसेको अरू कोही नै होस् न, त्यो को रहेछ त्यो यस्तो गर्न सक्ने मान्छे? एकचोटि उसको अनुहार हेरेर म सोध्न चाहन्छु कि मेरो बच्चा मारेर के पायो भनेर, मेरो बच्चा मारेर उसले के पायो? यदि मदेखि रिस उठाएछ भने मलाई किन बरु मलाई मारे भए उसको बाबाले अर्को बिहे गर्नुहुन्थ्यो होला, अथवा बाबाले नै हुर्काउनु बढाउनु हुन्थ्यो होला, उसले उसको बाबामा को त माया पनि। अब म त मेरो पनि धेरै उमेर त गएको त होइन नि, तर पनि मैले त यो संसार यस्तो छ भन्ने धेरै कुराहरू बुझिसकेँ नि त। त्यो बच्चा भनेको भर्खर मामु मम भन्थ्यो कि मलाई मम्मु भन्थ्यो, बाबा भनेर स्पष्ट बोल्थ्यो, बा भन्थ्यो, खानी जानी यस्तो हल्का फुल्का कुराहरू बोल्दै थियो। दुध खाने बच्चा हो, 16 महिना भनेपछि कत्रो हुन्छ त्यो तपाईँहरूलाई नै थाहा छ। तपाईँको पनि दाइ के अरे भाइ बहिनी छोराछोरीहरू हुन्छन् नि त। अनि त्यत्रो बच्चालाई मार्न सक्ने रिस कस्तो के कुरामा उठ्या थियो? एकचोटि मलाई आएर बरु त्यो रिस यस्तो कुरामा मलाई रिस उठ्या छ भने भए हुन्थ्यो कि त त्यो बच्चादेखि नै रिस उठ्या थियो भने एक चर्कन दुई चर्कन लगाइदिए भए त्यो सानो बच्चा भयो नि एक दुई चर्कन लगाइदिए भए हुन्थ्यो, म रिसाउँथ्यो होला अथवा केही हुन्थ्यो होला। त्यो एक दुई चर्कन लगाएपछि त मेरो बच्चा मेरो काखमा त हुन्थ्यो नि, मेरो साथमा त हुन्थ्यो नि।
त्यो भन्नुहोस्।
त्यो व्यक्ति को रहेछ त्यसलाई चाहिँ म मेरो भित्र मनबाट त यस्तो लागिरहेछ नि, त्यो मान्छेलाई यदि मैले चिनेँ भने त्यो मान्छेलाई त्यो मेरो सानो त्यो सानो बच्चालाई मैले भन्ने कुरा गर्ने कुरा त होइन, त्यो मैले भन्न सक्ने कुरा पनि होइन। एउटा केही किराहरू अलिक ठुलो खालको किरा देख्यो भने डर लाग्छ, मार्न डर लाग्छ भने म आज यो मिडियाबाट के भन्छु भने नि, यदि त्यो बच्चालाई त्यो मान्छेले यदि साँच्ची नै लगेर त्यहाँ हालिदिएको रहेछ जोसुकै भए पनि एक मेरो भित्रबाट चाहिँ के म गर्न सक्छु कि सक्दिनँ, गर्न मिल्छ कि मिल्दैन थाहा छैन, एकचोटि त्यो मान्छेलाई चाहिँ थोरै घाउ बनाएर त्यहाँ एउटा धुलो खोर्सानी र नुन हालेर एकचोटि त्यो पीडा कसरी सहँदा रहेछ त्यो मान्छेले, उसको बालबच्चा रहेछ भने उसलाई थोरै रगत निस्किँदा के हुँदो रहेछ।
त्यो हेर्नुहोस्,
त्यो एकदमै मैले त्यो भन्न सक्ने कुरा थिएन, तर त्यो भन्न बाध्य भयो कि मेरो त्यो सानो बच्चालाई त्यस्तो गरे भएर। यदि त्यो मदेखि नै मैले भनिहालेँ नि, मदेखि रिस उठेको थियो भने त्यो बच्चाले किन त्यस्तो गरे।
ठिक छ। दर्शकबिन, पक्कै पनि भर्खर आमा अनि बाबु भनेर सिक्दै गरेको त्यो बच्चामाथि, त्यो नाबालकमाथि यदि मसँग आमाले यो कुरा भन्दै हुनुहुन्छ, तपाईँले सुनिसक्नु भएको छ, यदि मसँग रिस उठेको थियो भने पनि बरु मलाई आएर पिटेको भए हुन्थ्यो, मलाई केही भन्न सक्छ भने गर्न सक्छ भने गरेको भए हुन्थ्यो। त्यो नाबालकले के बिगारेको थियो र आज यस्तो अवस्था गरियो? उहाँले अत्यन्तै यो मेरो म पनि आफै स्तब्ध भएको छु, यो शब्द मसँग पनि छैन। एउटा 16 महिनाको बच्चालाई जब आफ्नो हजुरबाले हेरिरहनु भएको थियो, पिसाब फेर्न एक मिनटको अन्तरालमा नै त्यो बच्चा गायब हुन्छ र एकाएक यसै घरको सेफ्टी ट्याङ्की, पानी ट्याङ्कीमा बच्चाको शव भेटिन्छ। यो घटना अत्यन्तै रहस्यमय हामीले पनि बुझेका छौँ र यो भिडियो हेरिसकेपछि तपाईँलाई पनि त्यस्तै लाग्न सक्छ। के लाग्छ? तपाईँका आफ्ना प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। र म एउटा कुरा के अनुरोध गर्न चाहन्छु प्रशासनलाई भने, यस घटनाको एकदम सूक्ष्म, एकदम तलभन्दा तल गएर यसको अनुसन्धान गर्न पनि म आग्रह गर्न चाहन्छु। यो घटनामा एक घरभित्रै केही कुरा लुकेको छ कि भन्ने हामीले पनि आशंका गरेका छौँ। भिडियो कस्तो लाग्यो? अन्तिममा तपाईँको आफ्नो प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। हामी तपाईँलाई यस घटना सम्बन्धी विविध रिपोर्टहरू प्रस्तुत गर्दै जानेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।